Thuloparda.com।
तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा। म जीवन पराजुली, मसँग हुनुहुन्छ भानु प्रताप, नेपाली चलचित्रको कलाकार। उहाँले पछिल्लो समय उहाँको चलचित्र हामीले हेरेका थियौँ वान वे, त्यसपछि उहाँले रातो घर चलचित्रमा अभिनय गर्नुभयो, त्यसपछि उहाँले लक्ष्य सबैभन्दा पछिल्लो रिलिज भएको चलचित्र, त्यसपछि रिलिजको क्रममा रहेको छ रातो घर, र यति बेला भर्खरै घोषणा गरिएको चलचित्र जालो, जसले गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्दैछ, त्यसमा पनि उहाँ कलाकार हुनुहुन्छ, प्रमुख कलाकारमध्ये एक कलाकार हुनुहुन्छ। आज हामीले उहाँसँग विभिन्न कुराकानीहरू गर्नेछौँ। स्वागत छ भानुजी।
धन्यवाद।
तपाईँले आफ्नो थर नराखेर भानु प्रतापको रूपमा चिनिनु भएको छ नि इन्डस्ट्रीमा, किन भानु ढकाल लेख्नुहुन्न?
गजबको क्वेसन, धेरैले सोध्छन् यो होइन। यस्तो नि, सबैले भन्ने भाषा मैले पनि दोहोऱ्याउँछु होइन। कलाकारको जात धर्म हुँदैन अरे क्या, किन चाहियो ढकाल होइन, किन चाहियो केसी, नामै काफी छ त।
पछिल्लो समयमा जस्तो नेपाली लेख्ने चलन चलिरहेको थियो, हामी नेपाली हौँ, त्यो भएर हाम्रो कुनै जात हुँदैन, हामी नेपाली हौँ भन्ने चलन चलिरहेको थियो, तर तपाईँले त्यो पनि नलेखेर तपाईँले प्रताप लेख्नु भएको छ। प्रतापको अर्थ त एक हिसाबले एउटा राजा महाराजा भन्ने हुन्छ नि, होइन?
कुनै राजा महाराजाभन्दा कम छु र म?
दाढी जुङ्गा पाल्नु भएको छ राजा महाराजले चाहिँ।
होइन होइन, यस्तो छ फिल्मी नाम चाहिँ त भानु ढकाल भन्दाखेरि अब भानुभक्त आचार्य कवि होइन, अलिकति फिल्मी नामै चाहिन्छ अरे होइन। धेरै मान्छेले कलाकार चेन्ज गरेको छ नि त नामहरू, अनि मैले पनि भानु चाहिँ अगाडिको राखेर पछाडि प्रताप थपे हो।
कानुनी कतिको समस्या हुने रहेछ यो विषयले?
कानुनमा अहिलेसम्म समस्या भएको छैन। म त्यो कानुनी कुराहरूमा जाँदाखेरि चाहिँ, कामहरूमा जाँदा मेरो पुरा नामै लेख्छु। यो फिल्मी कार्यक्रमहरूमा भनेको भानु प्रताप।
तपाईँले हिरोको प्रस्ताव आउँदा आउँदै भिलेन रोज्नुभयो भन्ने चर्चा छ नि, के हो यो खासमा?
अहिले होइन, धेरै पहिला हो त्यो होइन, 3-4 वर्ष अगाडि हो। त्यही हो, अब कस्तो हुन्छ भने आफूले आफूलाई पहिला इभ्यालुएसन गर्नुपर्छ मान्छेले होइन, म के हो र के गर्न सक्छु भन्ने कुरा बुझ्नु जरुरी छ क्या। अनि मैले फिल्ममा यदि हिरो खेल्नुको लागि भनेपछि त्यो खालको स्क्रिप्ट हुनु पऱ्यो अलिकति भन्दाखेरि। अब अहिले नेपालमा भयङ्कर चर्चा परिचर्चा भएको फिल्महरू साउथ प्याटर्नको मुभीहरू, यदि त्यो खालको फिल्म भएको खण्डमा खेलिन्छ। अब हिरोइनको पछाडि फुलबारीमा वरिपरि नाच्ने यो अनुहारलाई कहाँ सुहाउँछ हो होइन, सुहाउँदैन नि।
धेरैजसो मान्छेको, धेरैजसो युवाहरूको एम भनेको चलचित्रमा जाने, अभिनय गर्ने, त्यसपछि हिरो बन्ने भन्ने हुन्छ होइन? तपाईँ प्रस्ताव आउँदा पनि खलपात्रमा जानुको खास कारण चाहिँ होला नि, यो रोल मात्रै हो त, भूमिका मात्रै हो?
होइन, मुख्य कारण त्यही नै हो मुख्य कारण। अब के छ भन्दाखेरि हिरोभन्दा कमजोर हो म, फिल्ममा हिरो खेल्नै पर्दैन नि होइन।
तपाईँले अब जालो पनि अभिनय गर्दै हुनुहुन्छ, भर्खर घोषणा भएको छ होइन, गिनिज बुकमा नाम राख्दैछ वान सर्टमा सिद्धाउने चलचित्र भनेर, के यो सम्भव छ?
वेल, पहिला अराजले मलाई फोन गरेको थियो होइन, हाम्रो राम्रो सम्बन्ध छ। अनि गएर मैले पनि पहिला सुनेँ, अनि त्यति पोसिबल जस्तो लागेन। अनि पछि उसको कुराहरू सुन्दै गएपछि ममा त्यो एक किसिमको त्यो हुन्छ नि इनर्जी आफै निस्क्यो कि, अनि पोसिबल होला भन्ने मलाई फिल भयो कि उसको कुराहरू सुनेपछि। अनि मैले आफै धेरै कुराहरू, यदि मान्छेले चाह्यो भने जे पनि पोसिबल हुन्छ नि होइन, तर टिमवर्कको साथ चाहिँ चाहिन्छ। र फिल्म सुटिङ भन्दा पनि मुख्य कुरो यो फिल्म सक्सेस गर्नलाई चाहिँ जुन गिनिज बुकको कुरा सक्सेस गर्नलाई फिल्म राम्रो हुनुपर्छ। त्यसको लागि चाहिँ प्री प्रोडक्सन स्ट्रङ हुनैपर्छ। एक महिना होस् बरु फुल रिहर्सल गरेर होइन, एउटा क्यारेक्टरले एक टेक मात्रै खाउने बित्तिकै त्यो फिल्म समाप्त होइन त, वान सर्ट हो नि त। त्यो भएको हिसाबले प्री प्रोडक्सन स्ट्रङ भयो भने सक्सेस।
तपाईँको भूमिका के छ जालोमा? कस्तो जालो बन्नुहुन्छ?
जालो बुन्ने नै क्यारेक्टर हो, धेरै कुरा खुलाउनु मिल्दैन भनेको छन् डाइरेक्टरले होइन, यति नै हो, जालो बुन्ने नै क्यारेक्टर हो। सस्पेन्स क्यारेक्टर छ मेरो।
कहिलेदेखि फ्लोरमा जान्छ?
असुसदेखि भने
तपाईँ पुरा तयार हुनुहुन्छ वान सर्टमा फिल्म सक्नको लागि?
सकिन्छ होला, लगभग तयारी नै होइन, सक्छु होला।
अलिकति रातो घरको कुरा गरौँ। धेरै कुराहरू त बाहिर आइसकेको छ, धेरै ठाउँमा सो पनि भयो विदेशमा होइन, नेपालमा पनि हुने क्रममा छँदैछ। रातो घरको तपाईँको रोल के हो?
रातो रोल भन्नु त मलाई फेरि दर्शक फिल्म हेर्नु नजाला नि त, फेरि फुल सस्पेन्स फिल्म छ।
होइन, तपाईँलाई हेर्न जाने त तपाईँको के हो, के भूमिका छ भनेर थाहा हुनु पऱ्यो नि।
मेरो फुल्ली नेगेटिभ हो।
अब मैले भने जस्तै खोजे जस्तै क्यारेक्टर चाहिँ अब अहिलेसम्म पाएको छैन मैले, सत्य भन्दा होइन। म डिफ्रेन्ट खालको क्यारेक्टर रोज्छु, अलिकति हलिउडबाट प्रभावित भएको मान्छे म, म्याक्सिमम् मुभीहरू हेर्छु होइन, अनि स्टडी पनि गर्छु मुभीमा। त्यो हिसाबको क्यारेक्टर नभयो भने एउटा फुल्ली नेगेटिभ क्यारेक्टर छ, अब त्यो क्यारेक्टर चाहिँ खोलाउनै मिल्दैन, दर्शकले अन्तिममा मात्रै थाहा हुनुहुन्छ के हो क्यारेक्टर भनेर।
ठिकै छ। तपाईँले हलिउडबाट प्रभावित भन्नुभयो, तपाईँ के सुपर हिरोप्रति प्रभावित हो या नेचुरलमै?
म आर्ट बेसको मुभी हेर्छु, हलिउडको टम ह्याङ्क्सको मुभीहरूबाट प्रभावित छु।
तपाईँले चलचित्र निर्माण पनि गर्नुभएको छ, लालटिन पोस्टर पनि घोषणा सार्वजनिक गरिसक्नुभयो होइन। त्यो लालटिन चाहिँ कस्तो हो र किन तपाईँले लगानी गर्नुभयो?
लालटिन एउटा फिल्म निर्माण गरेँ मैले। किन गरेँ भन्दाखेरि चाहिँ धेरै नेपाली अडियन्सहरूको जो अलिकति सक्षम वर्गहरू छन् अडियन्सहरू, उहाँहरूको चाहिँ जो हलिउडबाट बलिउडबाट प्रभावित जनताहरू, उहाँहरूको जहिले पनि भर्सन के हुन्थ्यो भन्दाखेरि नेपाली फिल्म उहाँहरूले चाहिँ बलिउडसँग कम्पेरिजन गर्ने कि किन चाहिँ हाम्रो फिल्म चाहिँ यस्तो बन्न सक्दैन त, सो देखाइदिउँ त नेपालमा पनि यस्तो फिल्म बन्छ भन्ने एक किसिमको मलाई सोच आयो। त्यसको फलस्वरूप लालटिन निर्माण भयो।
आफूले अभिनय गर्नुभएको छ कि छैन?
मैले एकदमै सानो क्यारेक्टर गरेको छु। त्यो पनि मैले कसैको लागि होइन, यस्तो छ, कस्तो हुन्छ भने अरूले भन्नु त जे पनि भन्छन् होइन, बलिउडमा हलिउडमा पनि लगानी गरेर हिरोले आफै हिरो खेलिरहेको रेकर्डै छ होइन।
किन तपाईँ आफ्नो सिनेमा चाहिँ किन नगर्नु भयो?
टम क्रुजले लगानी गरेकै हुन्छ, भ्यान्डिजीले लगानी गरेको हुन्छ, शाहरुख खानले लगानी गरेको छ, सलमान खानले लगानी गरेको छ होइन, उनीहरू आफै खेलेको पनि छ। त्यो हिसाबले चाहिँ मैले गरेँ होइन। मलाई क्यारेक्टर त्यति सुहाउँदिलो क्यारेक्टर भएन र मैले जुन क्यारेक्टर गरेँ त्यो क्यारेक्टर मैले नेपालको कोही व्यक्तिको लेखेँ, म आफै स्क्रिप्ट राइटर पनि त्यो फिल्मको कि कसैको लागि लेखेको र विभिन्न कारणवश उहाँले नखेलेपछि अन्तिम आवरमा गएर 11th आवरमा गएर चाहिँ मैले त्यो रोल खेलेँ मैले।
अब दर्शकले के आशा लिएर जाने लालटिन हेर्न?
लालटिन दर्शकलाई मनपर्छ 100%। आज बोल्दैछु म यो होइन, दर्शक यो लालटिन एकदम full entertainment, full package movie हो। दर्शकलाई फिल्म सकेको थाहा नै हुँदैन होइन, अनि बिचमा अभियसली म्यासेज भइहाल्छ होइन, म्यासेजहरू पनि छ फिल्ममा। जस्ट दर्शकहरूलाई चित्त बुझ्ने फिल्म बनाएको छु।
दर्शकले के भन्न चाहनुहुन्छ?
दर्शकलाई नेपाली चलचित्रलाई माया गरौँ होइन, राम्रा फिल्महरू हेर्ने बानी बसालौँ, राम्रा मेकरहरूलाई सपोर्ट गरौँ, नराम्रा फिल्महरू नहेरौँ नेपाली भए पनि होइन, ताकि त्यस्ता व्यक्तिहरू नेपाली चलचित्रबाट विस्थापित हुँदै जाउन्, राम्रा मान्छेहरू आउन्।
दया मायाको हिसाबले नहेरौँ।
यहाँ माया प्रेमको हिसाबले कसैलाई पनि नहेरौँ, त्यति भन्न चाहन्छु।
Thank you.
धन्यवाद।